हसो, जति पनि मेरा यो योग फलको भिडियोलाई हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गीको तर्फबाट टसी दिले भन्दै है र सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै है र म हजुरहरूको समक्ष फेरि पनि भोलिको योग फलहरूलाई लिएर आइसकेको छु। र अब भोलिको योगफल भन्नुभन्दा अगाडि चाहिँ सानोबारे के थियो भन्दाखेरि चाहिँ हाम्रो यहाँ दुई तिनजनाले इष्टदेवहरूको बारेमा सोध्नु भएको छ र चारजना जस्तोले सोध्नु भएको रहेछ, तर अब दुईजनामा चाहिँ अनि उहाँहरूको इयर कन्फर्म छैन है। अनि अब दुईजनाको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अनि को हुनुहुन्छ भन्दाखेरि चाहिँ एकजना चाहिँ हुनुहुन्छ तपाईँको अङ्मु तामाङ है। अनि उहाँले भन्नुभएको छ 2001 को है लोको अनि इष्टदेव के पर्छ बताइदिनुहोस् न भनेर भन्नुभएको छ है। उहाँ कहाँबाट हुनुहुन्छ त्यो मलाई थाहा भएन। अनि उहाँको चाहिँ 2001 को चाहिँ है ढुलो पर्दो रहेछ है, साँप वर्ग पर्दो रहेछ। अनि उहाँको मेवा चाहिँ घेकार हो है, अङ्क 8 हो। अनि उहाँलाई फाप्ने कलर चाहिँ सेतो हो है। अनि उहाँको इष्टदेव चाहिँ बुद्ध है, सेतो बुद्ध हो है। अनि अर्को चाहिँ तपाईँको को हुनुहुन्छ भन्दाखेरि चाहिँ दावा लाकी शेर्पा हुनुहुन्छ है। अनि उहाँले भन्नुभएको छ 1988 सालको है यो इष्टदेव चाहिँ के पर्छ है भनिदिनुहोस् न है, फ्रम गान्तोक भनेर भन्नुभएको छ। अनि दावा लाकी शेर्पालाई है तपाईँको 1988 को चाहिँ डुक्लो हो है, गरुड वर्ग हो, अनि सखम हो। अनि मेवा चाहिँ तपाईँको सुमथिङ हो, अङ्क 3 हो। अनि तपाईँलाई प्रायः फाप्ने कलर चाहिँ तपाईँको ब्लू कलर हुन्छ है। अनि तपाईँको इष्टदेव चाहिँ वज्रसत्व दोर्जे सेम्बा हो है। अनि अब योहरू हजुरहरूले योहरू कुहरू है स्थापना गरेर अथवा थङ्का भयो अथवा कुपारहरू भयो है, फ्रेमहरू भयो स्थापना गरेर है अनि उहाँको साधनाहरू गर्न सकेमा धेरै धेरै राम्रो भएर जानेछ है। अनि अर्को चाहिँ अब दुईजना हुनुहुन्छ है, उहाँहरूले पनि अनि भन्नुभएको छ इष्टदेवहरूको बारेमा है। तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अनि यो तपाईँको इयर है जन्मेको साल चाहिन्छ है, जन्मेको सालबाट हेर्नुपर्ने छ, किनभने लो चाहिँ तपाईँको धेरै हुन्छ है। अब तपाईँको लो 60वटा लो हुन्छ है, भनौँ पाँचवटा खाममा तपाईँको अब 12वटा लो हुन्छ। 12वटा लोको तपाईँको अनि खाम पनि अब तपाईँको जस्तै मेखाम हो भने अब तपाईँको 12वटै खाम लोको 12वटै खाम पनि हुन्छ है। त्यसले गर्दाखेरि 5 खाममा तपाईँको 12 5 60वटा लो हुन्छ। अब 60वटा लोमा तपाईँको कुन चाहिँ लो हो त? अब त्यसको साल चाहिँ जरुरी पर्दछ है, जन्मिने मान्छेको साल भनौँ है, जन्मेको साल। अनि लसो अनि र भन्दै अब भोलिको योग फलहरूलाई हामी सुरु गरौँ है। र भोलिको अब बार चाहिँ परेको छ तपाईँको शुक्रबार है, अनि अगस्त 9 तारिक परेको छ है, अनि साउनको 25 गते है। अनि अब तपाईँको भोलिको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको सालुङ ठेपा भनेर परेको छ। सालुङ अर्थात् माटो अनि हावाको योग परेको छ है। अनि अब यो माटो अनि हावाको योग पर्दाखेरि चाहिँ अब के हुन्छ त अथवा के चाहिँ गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो योगमा चाहिँ तपाईँको चोरहरूको भय हुन्छ। अनि यो योगमा तपाईँको घरहरू थाल्नु हुँदैन। अनि घरहरू थालिहाल्यो भने पनि तपाईँको डाकाहरू लाग्ने डर हुन्छ है, चोरी डाका हुने डर हुन्छ। अनि तपाईँको यस्तो योगमा तपाईँको शत्रुहरू धेरै बनिने अनि शत्रुहरूसँग अब तपाईँको झगडाहरू हुइहाल्ने है, झगडाहरू हुने डर हुन्छ। अनि तपाईँको यस्तो योगमा तपाईँको मुद्दाहरू लड्नु भएन, कुनै पनि आफ्नो मुद्दाहरू भयो है। अनि तपाईँको धनहरू वस्त्रहरू नाश हुने है। भोलिको दिनमा अब तपाईँले वस्त्रहरू किनिहाल्यो भने पनि अब हराइदिने अथवा मुसाले काटिदिने है, त्यसरी नाश भएर जानेहरू हुन्छ। अनि तपाईँको विवाहहरू गर्न हुँदैन भोलिको दिनमा। अब भोलिको योगमा तपाईँको विवाहहरू गऱ्यो भने चाँडै छुटेर जानेहरू हुन्छ है। अनि अरू चाहिँ तपाईँको भोलिको यो योगमा चाहिँ तपाईँहरूले कुनै पनि कार्य गरेमा अनि यो कार्यहरूलाई चाहिँ अनि सफल तुल्याउनु चाहिँ एकदमै गाह्रो भएर जानेछ है। त्यसले गर्दाखेरि भोलिको यो योग राम्रो छैन रहेछ। अनि यो योगमा अनि प्रायः जस्तो कार्यहरू गर्न हुँदैन कुनै पनि है। र अर्को चाहिँ तपाईँको के परेको छ भन्दाखेरि चाहिँ तपाईँको ङेन है। अब ङेन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको नम्गो है। सधैँ मैले भनेर आएको हो, तपाईँको नम्गो च्यु हुन्छ। अब त्यो नम्गो च्यु मध्ये 10वटा नम्गो मध्ये भोलिको चाहिँ तपाईँको ङेन परेको छ है। अब यो ङेन पर्दाखेरि चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो ङेन पर्दाखेरि चाहिँ तपाईँको कुनै पनि पाहुनाहरूलाई भोज भतेरमा निम्ताउनु हुँदैन। अनि भोज भतेरहरू गर्न हुँदैन है, पार्टीहरू गर्न भएन, पिकनिकहरू गर्न भएन हैन। भोलिको यो योगमा चाहिँ नि पिकनिकहरू, पार्टीहरू, अनि आफू पनि पार्टीमा सामेल हुनु भएन, अनि अरूलाई पनि आफ्नो घरमा भोज भतेरमा बोलाउनु हुँदैन। यो योगमा चाहिँ अनि भोजहरू भतेरहरू गर्नु नहुने योग हो है। अब अर्को चाहिँ तपाईँको यो लासा सोक्सा सेसा बारेमा है। अब लासा राम्रो कुनै पनि कार्यहरू गर्ने बार भयो, सोक्सा अनि धर्मको पुण्यहरू, पूजापाठहरू अनि यो दान पुण्यहरू गर्ने बार भयो, सेसा अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यो लासा सोक्सा सेसा चाहिँ अनि भोलिको चाहिँ कसको ल्होहरूमा परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्गको चाहिँ तपाईँको लासा परेको छ है। अनि तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ सोक्सा परेको छ है। अनि बाघ वर्ग र खरायो वर्गको चाहिँ तपाईँको सेसा परेको छ है। अनि आफ्नो वर्गहरूको लासा सोक्सा सेसाहरू याद गरेर अनि हजुरहरूले के गर्नुहुने, के गर्नु नहुने, कुनै पनि काम सुरु गर्नु हुने, कुनै पनि काम कुरोहरू गर्नै नहुने है, योहरूलाई राम्रोसँगले हेरेर अनि हजुरहरूले कार्यहरू गर्नुहोस् होला है। र भोलिको दिनमा अब पाहुनाहरू जाने दिशा चाहिँ तपाईँको पूर्व दिशा छ है। पाहुनापातहरू जाइहाल्नु पऱ्यो भने चाहिँ तपाईँहरू पूर्व दिशाहरू पारेर जानुभयो भने चाहिँ राम्रो हुनेछ। अनि तपाईँको भोलिको दिनमा अब केसहरू काट्ने दिन के कस्तो छ, तिथिहरू के कस्तो छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको केस काट्ने तिथि चाहिँ राम्रो छ, केस काट्न हुन्छ। अनि भोलिको दिनमा केस काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको तपाईँको छेबाङ्गा है पाँचौँ तिथिमा चाहिँ तपाईँको पञ्चमी भनौँ न है, मा चाहिँ तपाईँको धन वृद्धि हुने है तिथि छ। अनि त्यसले गर्दाखेरि अनि कपाल काट्दाखेरि चाहिँ अनि धन वृद्धि भएर जानेछ भनेर बताइन्छ है। अनि अब अन्तिममा चाहिँ तपाईँको यो समयबारे है, अब भोलिको कुनै पनि कार्यहरू गर्नुको लागि कुन चाहिँ समय कति बजीको ठिक छ त भन्दाखेरि चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ तपाईँको बिहानको 9 बजे राम्रो रहेछ है। अनि बेलुकाको 4 बजे राम्रो रहेछ, अनि बेलुकाको 10 बजे राम्रो रहेछ है। अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अनि यो चारवटाहरू समय पारेर अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु सक्नुहुनेछ। र भन्दै अब भोलिको तपाईँको ठेजोर है, साकर ठेजोर भन्छ, सादा कर्मी ठेजोर, तपाईँको बार र नक्षत्रको योगको फल चाहिँ राम्रो छैन रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले जति सक्दो चाहिँ अब कार्यहरू नगरेमा राम्रो हुनेछ है। अब गरिसकेको कार्यहरूलाई त नगर्नु भन्नु मिल्दैन, तर कुनै पनि कार्यहरू सुरु गर्ने कार्यहरू, नयाँ कार्यहरू चाहिँ अनि भोलिको दिनमा जति सक्दो नगर्नुहोस् होला है। र भन्दै अब आजको यो योग फलहरू यति नै छ है। अनि म पनि अब यो योग फलहरूबाट आज यहीँ नै राख्न चाहन्छु है। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ हैन, के कतिको फाइदा हुँदैछ, अनि जति पनि नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। र अब जति पनि अब हेर्नुहुने मेरा दर्शकवृन्दहरू छ है, नयाँ पुरानो जति पनि सब्सक्राइबरहरू जति पनि छ, सबैजनाले लाइकहरू गरिदिनुहोस् होला है, सेयरहरू गरिदिनुहोस् होला हैन।
अनि हजुरहरूले यो लोखामहरू भयो होइन, मेवा पर्काहरू भयो, अनि इष्टदेवहरू केता भन्छ नि त, इष्टदेवहरू भयो होइन, अनि लासा सोक्सा सेसाहरू भयो, अनि यो विषयहरूमा नि हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। हजुरहरूलाई म जति सक्दो हुन्छ म उत्तर दिने प्रयास गर्नेछु। भिडियो मार्फत हुन्छ कि कमेन्टमा मार्फत हुन्छ कि है, उत्तर दिने प्रयास गर्नेछु। र भन्दै अब म आजको यो योग फललाई यहीँ राखेर म बिदा लिन चाहन्छु हजुरहरू समक्ष है। म फेरि पनि भोलिको यो योग फलहरू, नयाँ योग फलहरू लिएर अनि उपस्थित हुनेछु भन्दै आज म यहीँ नै राख्न चाहन्छु। लसो, थुजिछे।